दर्शकवृन्द नमस्कार, म अर्जुन श्रेष्ठ। अहिले म पथरी नगरपालिकामा आइपुगेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, आज यहाँ शुभ विवाह हुँदैछ र यो शुभ विवाहको यो गाडी अहिले आगो लागिरहेछ। तपाईँ यो देख्न सक्नुहुन्छ, हेर्नु अहिले यो बिहाको गाडी एकदम आगो लागेको छ। यो अहिले बम जस्तो पड्किरहेको छ, यो तपाईँ देख्न सक्नुहुन्छ। यो पथरी नगरपालिका यो हरियाली रिसोर्टमा आज चाहिँ बिहे हुँदैछ। यो बिहेको बेहुलाको गाडी आगो लागिरहेछ। यहाँ तपाईँलाई यो अपडेट म जोड्दैछु। तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ, यस्तो आगो लागेको छ। यो कसरी आगो लाग्यो भन्ने विषयमा पनि अहिले थाहा नभएको र यहाँ प्रत्यक्षदर्शी अनुसार चाहिँ यो एक्कासी आगो लागेको भन्ने मैले जानकारी प्राप्त गरेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ बेहुलाको गाडी आगो लागिराखेको। अहिले यहाँ तपाईँ देख्नुहुन्छ, अहिले यहाँ जन्तीहरू पनि पुरा भिडभाडमा यहाँ हुनुहुन्छ। यहाँ अहिले यो हरियाली रिसोर्टमा चाहिँ बेहुला लिएर आएको। हजुरहरू कहाँबाट आउनुभएको? जन्ती कहाँबाट आउनुभएको? दमकबाट आउनुभएको नि। अहिले दमकबाट जन्ती आएको बेहुलाको गाडी चाहिँ अहिले जलेर नष्ट भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो हरियाली वन सामुदायिक भित्र हो। अहिले यस्तो बम जस्तो पड्किरहेको छ। सबै जन्तीहरू त यहाँ अहिले हताहत अवस्थामा हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बिहे दमकबाट आएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। यो चाहिँ हाइवे हो, हाइवेको जस्ट मास्टरपट्टि। र अहिले दमकल आउँदैछ भन्ने मैले जानकारी प्राप्त गरेको छु। अहिले यहाँ दमकल आउने क्रम जारी छ भने गाडी चाहिँ जलेर तहस नहस भइसकेको अवस्था छ। तपाईँलाई म यो अपडेट दिँदैछु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अहिले गाडी चाहिँ को अवस्था चाहिँ भग्न शेष मात्रै रहेको मैले यहाँ जानकारी प्राप्त गरेको छु। यत्रो आवाज आइरहेछ र यो ल अहिले टायर पड्किने अथवा टायर पड्किरहेको अवस्था छ। यहाँ अहिले गाडी चाहिँ एकदम जलेर नष्ट भइसकेको छ। यो अपडेट तपाईँलाई म दिँदैछु, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यो कसरी आगो लाग्यो भन्ने चाहिँ अहिलेसम्म थाहा नभएको र यो चाहिँ दमकबाट आएको बेहुलाको गाडी भन्ने मैले अपडेट प्राप्त गरेको छु। अहिले टायरहरू पड्किँदैछ।
आयो आयो, दमकल आयो, त्यहाँ साइड छोडिदिँदै।
अहिले दमकल पनि आइसकेको अवस्था छ। अहिले यो दमकल आइसकेको छ नगरपालिकाको। यो तपाईँलाई यो अपडेट पनि म दिँदैछु, यहाँ देख्न सक्नुहुन्छ।